हेर्नुहोस् है, यहाँ हातपात पनि भइरहेको छ।
भाइ के हो तिमी कसलाई आएर तिमीलाई हातमा त भयो भनेको तिमीले आएर हाने अरे
हामीलाई नै गरे हुन्छ ल, के गर्ने गर्नुहोस् हामीलाई नै। पुरुषार्थ गर्नुभयो हजुरले यहाँ छोएर। नगरपालिका महानगरपालिका कहाँको महानगरपालिका हो?
कस्तो के कुरा तपाईँले के को नाटक तपाईँको बढी कुरा छ।
हेलो गाइज, नमस्ते। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सबैजनाले अलिकति भिडियो त देख्नुभयो होला म कहाँ जाँदैछु भनेर। अब बाँकी कुरा भिडियोमै हेर्नु होला।
हजुरहरूलाई लैजानु तपाईँहरू सरकारी गाडी भयो भन्दैमा तपाईँहरूले जनताको सेवा गर्ने
तपाईँ अहिले बोलेर फाइदा छैन।
अहिले भर्खरै बनाउने हो बाटो।
हेलो हजुर,
के जनतालाई सधैँभरि डराउने हो र?
त्यो डकुमेन्ट गरिदिएको छु, वाट्सएप गरिदिएको छु, वाट्सएप गरिदिएको छु।
हेर्नु पर्दैन, कोही डराउनेवाला छैन तपाईँहरूले यस्तो भन्नुपर्छ? हामीलाई थाहा हुँदैन त नि।
के भयो?
केही भन्नु पर्यो किन लगाएको? एउटा गरिबले रित गरेर लगानी गरेर 35 दिन चाहिँ होइन।
तपाईँहरूलाई 35 दिनको सूचना दिया हो होइन?
तपाईँहरूले अहिले भर्खरै बनाउनुहुन्छ सर, अहिले भर्खर बनाउनुहुन्छ होइन?
अहिले भर्खरै बनाउनेको कुरा होइन, यो क्लियर गर्ने हाम्रो दायित्व हो, हामी गर्छौँ।
क्लियर गर्ने भने यो त हाम्रो जग्गा छ नि त। तपाईँहरूको त त्यस्तो दायित्व रहेछ भने हाम्रो नि गरी खाने दायित्व छैन र?
तपाईँले उता राख्नु पर्थ्यो नि त,
तपाईँले अहिले भर्खरै बनाउ, अहिले भर्खर क्लियर बनाउनु नि त, अहिले भर्खरै क्लियर बनाउनु।
सडकको मापदण्ड किन राख्नुभयो? अहिले तपाईँले केही बोल्नु मिल्दैन, छोड्नु।
ए हामीलाई नि थाहा छ, तपाईँहरूको जति भन्दा तपाईँहरूको जति धेरै भन्दा मानवता हामीमा छ, तर तपाईँहरूमा छैन सर।
सबै क्लियर गर्दैछौँ, तपाईँको मात्रै होइन,
तपाईँहरूले आज डोजर लिएर आएर सूचना मात्र दिएर छुँदै हिँड्दै गर्नुपर्छ, बल्ल भोलिबाट गर्नुपर्छ, हामीलाई थाहा छैन।
हामी सबै क्लियर गर्दैछौँ। यो विषयमा धेरै बोलेर फाइदा छैन, कुरा बुझ्नुभयो नि?
मेरो क्षतिपूर्ति दिनु पर्यो त, ढुङ्गाको क्षतिपूर्ति दिनु पर्यो।
हुन्छ, तपाईँले सार्वजनिक उसमा राख्ने
सार्वजनिक कति कति दिनसम्मको सार्वजनिक, कति वर्षसम्मको सार्वजनिक गराउने होइन। चित्त दुख्यो क्या मेरो भने ठिक छ नि त, मेरो पनि त गरी खान पाउनुपर्छ के।
सूचना
35 दिन भयो, हिजो माइकिङ भयो, तपाईँहरूले हटाउनु पर्ने सार्वजनिक
म माइक भयो भने घरमै दिइनँ म।
तपाईँहरूले नटेरेको होइन महानगरलाई, तपाईँले
थाहा हुन्छ।
हो
महानगरलाई नटेरेको कारण हो यो गरेको, नटेरेको कारण हो यो गरेको, तपाईँले नटेरेको भएर गरे हो।
के अरे महानगरलाई नटेर, हामी त महानगरलाई एक एक रुपियाँ दिएर आफ्नो दायित्व पुरा गर्ने सरकारी सम्पत्तिको, बुझ्नुभयो नि।
ल भयो, हिँड्नुहोस् हिँड्नुहोस्, अगाडि हिँड्नुहोस्, अगाडि बढ्नु।
अर्काको सामान त्यसरी लाने खिच्नु पर्दैन सर, किन खिच्नु भयो? के को खिच्नु पर्यो? के हुन्छ तपाईँले खिचेर? र तपाईँ क्यामेरा उता लैजानु। अचम्मै अचम्मै हामीलाई नि कहाँनिर कुन शब्द प्रयोग गरेर गर्नुपर्छ थाहा छ नि।
ठिक छ,
कति सालमा आयो, 66 सालमा आयो यस्तै गर्यो, 58 सालमा आयो यस्तै गर्यो, एकचोटि गर्नुपर्छ क्या जनतालाई। ठिक छ नि त, हाम्रो घर त हामीले हाम्रो 82 फुटमा बनाएको नि त, हाम्रो त ठिक छ नि त।
ठिक छ, तपाईँको घर ठिकै छ, केही गरेको छैन।
होइन हान्नु मन लाग्यो भने हान्नु नि, त्यसो
त्यो ठाउँमा राखेको भएर उठाएको हो, त्यो बुझ्नुभयो नि?
एउटा हुन्छ नि त, ठिकै छ।
तपाईँले बुझ्नुपर्छ यो कुराहरू।
बाबुहरूले छोराहरूले तपाईँ जस्तो छोरा नातिले गरेर खान लागेका हुने के यहाँ जग्गा होइन।
तपाईँले त्यता राखेको भए लान्थ्यो अहिले, कस्तो कुरा गर्नुहुन्छ?
तपाईँले त्यो मिसिनले त्यहाँ राखिदिएको तपाईँको कति मिसिनको तेल खाए म दिन्थेँ नि त, मैले दिन्थेँ नि त तेलको पैसा।
तपाईँले त्यता राखेको भए लान्थ्यो अहिले।
गल्ती त मान्छेबाट हजारौँ भएछन्, हजारौँ भएछन् गल्ती त।
हिजो पनि माइकिङ गरेको छ,
कस्तो गराएको पनि तपाईँलाई अन्यायमा पारेको पारे गर्ने।
अन्यायमा कसैलाई पारे
कसरी फोन ठड्यास बल्ल दिएको त्यो के अरे मानबहादुर चिसीले के थाहा छ नि मलाई। मैले गएर हेर भने मेरो छोरा मैले गएर त्यहाँभित्र कर्मचारी खुलेर यस्तो गरेर दिएको, हामीलाई थाहा छैन सरकार कस्तो गर्ने, हामीलाई थाहा छैन। हामी त्यतिकै बसेको मान्छे हो।
नापेर लेख्या हो त्यो, नापेर लेख्या हो त्यो, नापेर लेखिसकेको छ, त्यो लेखे अनुसार भन न। अहिले नाप्दै हिँडिरहेको छ त,
कसरी भत्किन्छ? नाप्नु न, एकचोटि नाप्नु भन्दाखेरि तपाईँ मान्नुहुन्न। तपाईँले नाप्नु भनेको
नापेरै गरे। ल भयो, अब भयो, भयो राजु,
नाप्नु भन्दाखेरि तपाईँ किन नाप्नुहुन्न?
नापेर लगाएको हो त्यो।
एकचोटि नाप्नु
उनीहरूले नापिसकेको छ, ननापेको भए किन हुन्छ? ननापिकन कसले लगाएको थियो? त्यो लगाउँदाखेरि के हेरेर भन्नु त?
नाप्नु तपाईँले गल्ती गर्नुहुन्न।
के 3-4 दिन अगाडि लायो भए त हामीले आफै भत्काउँछौँ। अहिले आएर यसो गरेर हुन्छ?
भर्काउने
नाप नै त एकचोटि नाप भन्दाखेरि
तपाईँको सुन्नुहोस्, तपाईँको ननापिकन उहाँ इन्जिनियर हो, उहाँले अझै यो बाटो भित्र जान्छ भन्ने हुन्छ। तपाईँहरू यो भत्काउने या भत्काउनुहोस्, होइन भने फेरि आउँछ डोजर। कुरा बुझ्नुभयो नि? होइन, ठिकै छ, तपाईँलाई टाइम दिएको छ। आज उहाँले नापिसक्नु भएको छ, यो लेखिएको उहाँले सीमाङ्कन गरेर हामीले भत्काएको, कुरा बुझ्नुभयो नि? ल अब भयो होइन, अझै भित्र जाने रहेछ तपाईँको, अझै आउँछ फेरि डोजर। त्यहाँ लेखिएको छ त, सबै लेखिएको छ।
हिजो अस्ति लेख्नु पर्ने कि आज लेखेर आज भत्काउनु तपाईँले भन्नु त? भत्काउनुभन्दा अगाडि लेख्ने कि आज नापेर आज भत्काउने हो?
यो त नम्बर भर्खर ल्याएर नम्बर राखेको।
हिजो अस्ति किन लेखेन, किन भनेन? जानकारी छैन यो। अहिले भर्खर चिन्हलाई अहिले भर्खर भत्काउनु पाइन्छ, हामी घर बनाउँछौँ यहाँ पछाडि। अहिले कसरी भत्काउँछौँ यसरी?
भर्खरै लगाएको र अहिलेसम्म कति महिना भयो यहाँ गरेको?
अस्तिको राख्यो भए मान्थ्यौँ हामीले।
अहिले भर्खर अहिलेसम्म यत्र दिन नाप्नु पर्ने, कुनै दिन मापदण्ड अनुसार पर्दैन। आज चाहिँ कसरी पर्दैन? नाप्यो भन्दाखेरि नि खोजेर उसै भत्काएर हिँड्यो। ल यो त कहाँ नापेको छैन नि, यो भर्खरै लेखाएको, नापेकै छैन। उहाँ तपाईँको लेखाएको 23 मिटर भन्दा यो
यो घरमा नापेछ, यता नापेछ, तर यहाँनिर चिन्ह लागेको
तपाईँको बाटो यस्तो बाङ्गो छ अनि यो त पर्दैन, यो माथिको त्यसले यो कसरी भत्काउने?
यहाँसम्म आइसकेको थियो। पहिला कि एक हप्ता आएर चिन्ह लाउनु पर्दैन यो? आज आएर चिन्ह लाएर आज भत्काएर हुन्छ र? हुँदैन भने कुरामा जिद्दी गरेर बस्ने।
हामीलाई बाटोसम्म बाटोदेखि नापेर यहाँसम्म पुर्याइदिए हुन्थ्यो के।
यो त एकचोटि भत्केर बनाएको हो, फेरि मापदण्ड अनुसारै बनाएको।
त्यस्तै उनीहरूले नाप भनेको त्यसै रिसाएर डङ्की डङ हान्ने भए नाप भनेको त।
हुनुपर्ने रिसले हानेर भयो अहिले।
पहिल्यै नै तपाईँको नम्बर यो हान्नु पर्थ्यो हिजो के।
आज हानेर आज भत्काउनु कसरी पाइन्छ?
हिजोसम्म थिएन नि त यो।
नम्बर।